होइन, मलाई हेर्नुहोस्, म त नेल लगाएर बसेको मान्छे हुँ। मलाई पदको सन्दर्भमा यो पद खोज्ने बेलामा होइन, यो मलामी जाने बेलामा मलामी सङ्घको अध्यक्ष को हुने, त्यति बेला जन्ती जाने बेला जन्ती सङ्घको अध्यक्ष को हुन्छ। एउटा परिस्थिति देशलाई सङ्कट परेको छ, यो देशलाई सङ्कट परेको बेलामा कसलाई के पद भनेर छलफल गर्ने बेला होइन यो।
तपाईँहरू नमिल्दा ऊ पुराना आउँछन् कि, डर त त्यहाँ छ।
ठिक छ, मिल्नुपर्छ। त्यो त डर तपाईँलाई भन्दा अझै बढी हामीलाई डर लाग्यो होला त। त्यो त अझै अगाडि फेस त हाम्रो छ। भोलि यिनै तानाशाहहरू फर्केर आयो, यिनै केपी ओली फर्केर आयो भने 2 नम्बरमा हत्कडी लाउनु त हामी पनि त होला नि। 1 नम्बरमा अरू कसैले लाउँदै गर्दा 2 नम्बरमा हामीले पनि हत्कडी लाउनु पर्छ।
त्यो जेनजीको बिचराको हालत के होला सोच्नु त, सोच्नु भए
त्यो त हामीले पनि त्यो गोली होइन, किन नसोच्ने? हामी त्यही गोली खाएर आएको, त्यही लट्ठी खाएर आएको, त्यही भाटा खाएर आएको, त्यही रगतबाट त्यही लतपतिएको। त्यसैले होइन, यसलाई चान्चुने ढङ्गले बोल्ने कुरा छैन। जेनजीको मर्मलाई बुझेर, देशको आवश्यकतालाई बुझेर एकचोटि मजबुत भएर चाहिँ सबैले त्यही तपाईँलाई अहिले भनेको जस्तो उनीहरू पनि हाम्रो सपनामा आइरहेका छन्। जेनजीहरू पनि हामीलाई झकझगाइरहेका छन्। उनीहरू हिजो अस्ति मात्रै बानेश्वरमा हाम्रै आँखा अगाडि गोली लागेर ढलेका छन्। बानेश्वर झलझली मानिसहरू। अब यी कुरालाई अलिकति मजबुत ढङ्गले होइन, यस होइन होइन, यो त होइन, यसमा त एकजना दुईजना मात्रै भन्ने सन्दर्भमा त कहीँ कतै बैरी नलागे भए म पनि अस्ति मन्त्री भइहाल्थेँ होइन र।
खुल्ला हृदयका खगेन्द्रजीले यो खुल्ला छाती देखाउनु पर्यो कि
एक्लै बन्नलाई, आफू मात्रै बन्नलाई त भोलि पनि कुनै पार्टीमा गएर एक्लै त बन्न सकिन्छ। तर कुरा म बन्छु कि बन्दैन भन्ने होइन। तर कुरा होइन, होइन, गृहमन्त्री किन अगाडि प्रधान पनि थप्नुहोस् न, किन गृहमा अड्किनु भयो, किन
टोली बनाएर आउनुहोस्, तपाईँ गृहमन्त्री बन्नुहोस् न, शुभकामना छ हाम्रो। एउटा प्रधानमन्त्री ल प्रधानमन्त्री नै
तर
गृह मात्रै पुग्नु
बन्नुहोस्
तिनी
भयो?
होइन,
अरे ठिक छ,
जेनजीहरू अहिले टुक्रा टुक्रामा गए, त्यसलाई पनि जोड्न सकिएन।
तपाईँ
त्यसलाई जोड,
आज
आउनुहोस्, सँगै जोडिनुहोस्।
त्यसलाई जेनजी भनेको फलानाको छोराको नाम फलानाको छोरीको नाम मात्र होइन।
रोइरहेका छन् जेनजीहरू।
एउटा त्यो भावना हो, एउटा त्यो मुद्दा हो, एउटा त्यो परिस्थिति हो, त्यो एउटा उमेर समूह हो। त्यसैले गर्दाखेरि के हो भने किताबमा उभिनु स्वाभाविक छ, छलफल गर्नुपर्ने कुरा स्वाभाविक छ। तर अहिले जे खालको बाहिर
भुल भएको कारणले।